यो भिडियोमा हामी S&P 500मा कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ कोरियाबाट। र S&P 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। यसको रिटर्न एकदमै राम्रो छ, यसको फीहरू एकदमै लो छ, प्लस यसले डिभिडेन्ड पनि पे गर्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँको पैसा चाँडै कम्पाउन्डिङ हुन्छ। र यो सबै कुराहरू हामी डिटेलमा हेर्छौँ, तपाईँ सबै कुरा लेख्न पनि सक्नुहुन्छ। र यदि यो च्यानलमा तपाईँ फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसे हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु। मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भनेदेखि प्लिज एउटा सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। सो विदाउट डिले हामी सिधै चेक गर्न जाउँ। S&P 500मा कोरियाबाट इन्भेस्ट गर्न हामी मेनली दुईवटा कम्पनी थ्रुबाट गर्न सक्छौँ, जुन मैले धेरै भिडियोमा भनेको छ। फर्स्टमा भनेको यो भेनगार्ड भन्ने कम्पनी हो भनेदेखि अर्को भनेको यो ब्ल्याक रक भन्ने कम्पनी हो। यिनीहरू वर्ल्ड वाइड अपरेट छ र यिनीहरूको फीहरू पनि एकदमै लो छ। फर्स्टमा हामी भेनगार्ड हेरौँ। भेनगार्डमा आउनुभयो भने कोरिया तपाईँको एसिया पेसिफिकमा पर्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले साउथ कोरियाको अप्सनै भेट्नुहुन्न, त्यो भएर अहिले यसलाई नहेरौँ। तपाईँ यहाँ ब्ल्याक रकमा आउनुभयो भने यो कोरियन वेबसाइट हो। यहाँ कोरिया भनेर पनि सेलेक्ट गरिएको छ। यो वेबसाइट कोरियन ल्याङ्ग्वेजमै थियो, मैले यसलाई इङ्ग्लिसमा कन्भर्ट गरेको हो। यहाँ तल हेर्नु भने खासै केही इन्फर्मेसन छैन। तपाईँ यहाँ प्रोडक्ट इन्फर्मेसनमा आउनुपर्नेछ। मेबी यो कोरियन ल्याङ्ग्वेजमा हुनेछ यदि तपाईँले यसलाई ट्रान्सलेट गर्नु भएन भने। तर ट्रान्सलेट गर्नुहुन्छ भनेदेखि अथवा गर्नु भएन भने पनि तपाईँ यहाँ प्रोडक्ट इन्फर्मेसनमा आएर आइसेयरमा क्लिक गर्नुपर्नेछ। यहाँ फेरि ट्रान्सलेट हुन्छ यो कोरियनबाट इङ्ग्लिसमा। फेरि यसमा धेरै हेर्ने कुराहरू केही छैन। यहाँ भ्यू आइसेयर ETF हो। इटिएफमा जुन हामी इन्भेस्टमेन्ट गर्न खोजिरहेको छौँ, यहाँ क्लिक गरौँ। र एउटा ड्रब्याक्स मैले यहाँ के भेटेँ भनेदेखि यिनीहरू यो ब्ल्याक रक भन्ने कम्पनी पनि डिरेक्टली कोरियामा अपरेट गर्दैन रहेछ। तपाईँ यहाँ हेर्नुभयो भने यिनीहरूले डिरेक्टरीतिर लान खोज्छ होइन, कुन चाहिँ डिरेक्टरीमा जाने भनेर डिफ्रेन्ट रिजनको। र यदि तपाईँले अब हामी अमेरिकाकोमा त जाने होइन, हामी फेरि कोरियाकोमा जाउँ न त भनेर यहाँ थिच्नुभयो भने फेरि त्यही ठाउँमा यिनीहरूले लान्छ। यसलाई फेरि ट्रान्सलेट गरौँ र फेरि यो थिच्नुभयो भने तपाईँ त्यही ठाउँमा पुग्नुहुन्छ। त्यो भएर के बुझिन्छ भनेदेखि यो भेनगार्ड भन्ने कम्पनी र यो ब्ल्याक रक भन्ने दुइटै कम्पनी तपाईँको कोरियामा अपरेट नगर्ने रहेछ। नेभरदलेस तपाईँले कोरियाबाट युएसको मार्केटमा यो S&P 500मा इन्भेस्ट गर्न मिल्छ। त्यो कुराहरू म देखाउँछु तपाईँलाई। र यो लिङ्कहरू जुन लिङ्क छ यो आइसेयरको र यो ब्ल्याक रकको, यो लिङ्क र यो लिङ्क म दुइटै यो भिडियोको डिस्क्रिप्सनमा म हालिदिन्छु, जुन तपाईँले सिधै क्लिक गरेर यो दुइटै वेबसाइटमा चेक गर्न सक्नुहुन्छ। तपाईँले ब्राउज गर्न सक्नुहुन्छ डिफ्रेन्ट कुरा। तर तपाईँले कोरियाबाट अब युएस मार्केटमा यदि इन्भेस्ट गर्ने हो भनेदेखि S&P 500मा तपाईँले यो कम्पनी युज गर्नु अझै राम्रो हुन्छ, किनभनेदेखि यिनीहरूको फीहरू अझै लो छ। अब यसमा आइसकेपछि तपाईँले सुरुमा अमेरिकामा जानुपर्नेछ र युनाइटेड स्टेट्सको वेबसाइटमा जानुपर्नेछ। र तपाईँ फाइनली त्यहाँ गइसकेपछि यहाँ आइपुग्नुहुन्छ। म अघि भने जस्तो यो लिङ्क सिधै यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले यहाँ क्लिक गरेर सिधै यो पेजमा आइपुग्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले भ्यू अल भेनगार्ड्स इटिएफहरू क्लिक गर्नुपर्नेछ। यहाँ सबै भेनगार्डको इटिएफहरू लिस्टेड छ र यहाँ धेरै इटिएफहरू छ, ग्लोबल छ, युएसको छ, क्यानाडाको छ, युरोपको छ। तपाईँ अल the way तल आउनुहोला र यहाँ अर्को पेजमा जानुपर्नेछ। र यहाँ अलिक तल आइसकेपछि तपाईँले भिओ भनेर भेट्नुहुन्छ, यो S&P 500 ETF भनेर तपाईँले यो लेख्नुहोला, यो भिओओ भनेर। हामी डिटेलमा चेक गर्नेछौँ। यहाँ अलिकता हेर्नुभयो भने सिन्स इन्सेप्सन यसले तपाईँलाई 14% रिटर्न दिएको छ। 10 इयर्समा 12% भनेदेखि 5 इयर्समा 15% भन्दा माथि रिटर्न छ। 1 इयर र इयर टु डेट हेर्न खासै मिनिङ दिँदैन, तर यसको रिटर्न एकदमै राम्रो छ। यो हामी फेरि डिटेलमा हेर्नेछौँ। यसको फी हेर्नुभयो भने जम्मा 0.03% छ। हामी फेरि डिटेलमा हेरौँ, यसलाई न्यू पेजमा ओपन गरौँ र यहाँ नाम छ भिओ भेनगार्ड S&P 500 ETF। मैले धेरैवटा भिडियोहरूमा यसको कुरा गरेको छु, कम्पेयर गरेको छु। र यसको म्यानेजमेन्ट स्टाइल भनेको इन्डेक्स हो। यो इन्डेक्स फन्ड भएको हुनाले नै यसको फीहरू फेरि हेर्नुभयो भने यहाँ 0.03% भन्छ।
यो इन्डेक्स भएको हुनाले यो फी लो हो। यदि यो एक्टिभ फन्ड, एक्टिभली म्यानेज फन्ड भएको भए यो फीहरू तपाईँको अराउन्ड 2 to 4% हुन्छ। तिनीहरूले तपाईँको रिटर्नबाट काटिदिन्छ, तपाईँको रिटर्नबाट काटिदिएपछि तपाईँको पैसा ढिलो कम्पाउन्डिङ हुन्छ। यहाँ डिभिडेन्ड हो, यो डिभिडेन्ड तपाईँले एभ्री क्वार्टर 1.36% पाउनुहुन्छ। यो इयरली डिभिडेन्ड हो, तर तपाईँलाई क्वार्टरली डिस्ट्रिब्युट गर्दछ। मार्केट क्याप भनेको यो प्राइस हो, तपाईँले किन्नु पऱ्यो भने यो प्राइस तिर्नुपर्नेछ। यो लार्ज ब्लेन्ड हो। यसको रिस्क फ्याक्टर हेर्नु भने 4 हो, किनभनेदेखि धेरै इक्विटीहरू स्टक्सहरूको रिस्क हाई हुन्छ, तर तपाईँको इटिएफमा 500वटा स्टक्स छ, त्यो भएर यसको रिस्क मिनिमाइज छ। अलिकता तल जाउँ, ओभरभ्यू हेर्नुभयो भने यहाँ डिफ्रेन्ट कुराहरू दिएको छ। फेरि इन्डेक्स भनेको छ, यहाँ आइडी दिएको छ, यो डोमेस्टिक युएसमै इन्भेस्ट हुन्छ भनेको छ, किनभनेदेखि यो युएसको वेबसाइट हो। लार्ज ब्लेन्ड हो, इन्सेप्सन डेट फेरि दिएको छ। यो इयर टु डेट हेर्न हामीलाई खासै मिनिङ हुँदैन, तर अहिले हामी ग्राफमा फेरि चेक गर्छौँ। फेरि रेटिङ दिएको छ यहाँ रिस्कको, यो प्राइस फेरि दिएको छ, एक्सपेन्स रेसियो फेरि लेखेको छ 0.03% भनेर। अब यहाँ तपाईँले ग्राफ हेर्नुभयो भने, यो चार्ट हेर्नुभयो भने 10 इयरको रिटर्न 12.66 छ। सिन्स इन्सेप्सन 2010देखिको 14%, जुन एकदमै एकदमै राम्रो छ। म अहिले लास्टमा तपाईँलाई भन्छु पनि किन एसएनपी 500 नै चुज गर्ने होइन, किनभने वर्ल्डमा तपाईँको अराउन्ड 5,000, 10,000, 20,000 फन्डहरू होला, तर किन एसएनपी 500 नै भनेर म लास्टमा भन्छु, त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला। 5 इयर्सको हेर्नुभयो भने 15%भन्दा माथि छ, तर हामीले जेनरली 10 इयर्स र इन्सेप्सन अथवा 20 इयर्स 30 इयर्सको हेर्न चाहिँ मोर मेक सेन्स गर्छ, जुन एकदमै राम्रो छ यो केसमा। यसको फीहरू फेरि लेखेको छ कम्पेयर गरेर। तपाईँको फी मैले अघि भने जस्तै 0.03% छ र यस्तै फन्डहरूले अरू कम्पनीले 0.07 लिन सक्छ अन एभरेज भनेको छ। अब तपाईँको फन्डमा जम्मा 0.03 लिँदै भने तपाईँलाई धेरै नै फाइदा हुन्छ अरू कम्पनीहरूबाट इन्भेस्ट गर्नुभन्दा, किनभनेदेखि तपाईँले यहाँ 0.76 धेरै पाउनुभयो। अब तपाईँको पैसा धेरै छ, लङ टाइममा यो एकदमै धेरै भइदिन्छ, किनभनेदेखि यो पैसा नै तपाईँको कम्पाउन्डिङ हुने हो। फेरि प्राइसहरू देखाइएको छ, हामीले हेरिसक्यो प्राइस अघि नै। तपाईँले किन्नु पऱ्यो भने यो प्राइसमा किन्नुपर्नेछ यो स्टक अथवा यो इटिएफ। र अलिकता तल आउँ, पोर्टफोलियो कम्पोजिसन भन्छ। यो भिओ यो फन्ड हो भनेदेखि बेन्चमार्क जुन एसएनपी 500 इन्डेक्स हो, यो यहाँ देखाइएको छ। यो डिफ्रेन्ट डेटाहरू छ, यो सबै तपाईँको नेक टु नेक कपी गर्न खोज्छ एभ्री टाइम। यो धेरै नै फरक भयो भने हामीलाई त्यति राम्रो होइन, तर यसमा हेर्नुभयो भने एकदमै इक्वल छ। 504, 503, यो वानवटा स्टक्स धेरै छ, तर त्यो खासै मिनिङ दिँदैन, त्यो एकदमै एकदमै थोरै हुन्छ। अरू हेर्नुभयो भने यो मिडियन मार्केट क्याप हो, त्यो पनि एकदम सेम छ। अर्निङ ग्रोथ रेट जुन यहाँ देखाइएको छ, यो profit to earning ratio, profit to book ratio भन्छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँको टर्नओभर रेट भनेको एभ्री 100जनाले इन्भेस्ट गरे भने कतिजनाले पैसा पुल ब्याक गर्छ भनेको यो एकदमै कमजनाले गर्छ, जम्मा 2% जस्तोले गर्छ। मैले धेरैवटा राम्रो फन्डको पनि तपाईँको अराउन्ड 20देखि 30% देखेको छु, तर 2.2% भनेको एकदमै कम हो, जुन राम्रो हो, किनभनेदेखि मान्छेले पैसा हालेर त्यसमा धेरैजनाले फेरि झिक्नु भनेको त्यो राम्रो कुरा होइन। किनभनेदेखि यो इन्डेक्स फन्ड र यसको फीहरू लो भएको र यसको राम्रो रिटर्न भएको हुनाले मान्छेहरूले खासै यसबाट पैसा पुल ब्याक गर्दैन। रिटर्न अन इक्विटी हेर्नुभयो भने 24% भनेको छ। अब फन्डको टोटल भ्यालु तपाईँको 1.1 ट्रिलियन डलर छ होइन, किनभनेदेखि मान्छेहरू धेरै स्टक्स बेच्ने किन्ने भन्दा पनि यसमा राखेर आनन्दले मार्केटसँग उनीहरू राइड गर्न चाहन्छ, जुन एकदमै राम्रो छ। मैले भने म लास्टमा भन्छु पनि किन भनेर। त्यही भएर यो फन्डहरूमा म्याक्सिमम् मान्छेहरूले इन्भेस्ट गरिरहेको हुन्छ। मान्छे टेन्सन लिन चाहँदैन, डेली प्राइस चेक गर्न चाहँदैन, त्यो हेडेक बोक्न चाहँदैन, किनभने तपाईँले सर्टेन टाइमसम्म मात्र त्यस्तो गर्नुहुन्छ। तपाईँ अलिकता एज भएपछि अथवा तपाईँले नराम्रो रिटर्न अरूबाट पाउन थालेपछि तपाईँले सोच्नुहुन्छ मलाई यस्तो एउटा फन्ड दियोस् जसले राम्रो रिटर्न दियोस्, मेरो पैसा कम्पाउन्डिङ होस्, त्यसको फीहरू लो होस्, प्लस मैले आनन्दले राति सुत्न पाऊँ भनेर, जुन यो फन्डहरूले दिने गर्दछ। अलिकता तल आउँ, यो एक्सपोजर देखाएको छ वेटेड। अब यहाँ डिफ्रेन्ट सेक्टरहरूको देखाएको छ। अब इन्फर्मेसन आइटीको सबभन्दा धेरै छ, किनभनेदेखि Apple, Google, Microsoft, Tesla, Nvidia सबै यो आइटीमा पर्छ। र यो बेन्चमार्क भनेको फेरि एसएनपी 500को इन्डेक्स हो, फेरि यिनीहरूले नेक टु नेक सबैमा कपी गरेको छ, जुन हामीलाई आनन्द छ। र यहाँ डिफ्रेन्ट सेक्टरहरू देखाएको छ, हेर्नुभयो भने communication, consumer, energy, finance, health, industrials, IT, materials, real estate, युटिलिटिजहरू। अब होल्डिङ डिटेल्सहरू, कम्पनीको डिटेल्सहरू दिएको छ, कुन चाहिँ कम्पनीहरू होल्ड गरेको छ भनेर। यहाँ माइक्रोसफ्ट हेर्नुभयो भने 6.8% छ, यिनीहरूको सेयर कति छ र मार्केट भ्यालु यो पर्सेन्टेज वाइज कति छ भन्ने यहाँ देखाएको छ। टप 10 को यहाँ दिएको छ भनेदेखि तपाईँले अरू यहाँ चेक गर्न सक्नुहुन्छ, अल the way 503वटा कम्पनीहरू। डिस्ट्रिब्युसन भनेको डिभिडेन्ड्स हो र यसले क्वार्टरली डिभिडेन्ड पे गर्छ। अघि हामीले हेऱ्यो यसले डिभिडेन्ड कति पे गर्छ भन्यो भने 1.36% पे गर्छ। यो एनुअल डिभिडेन्ड हो, फेरि बुझ्नु होला, तर यिनीहरूले क्वार्टरली डिस्ट्रिब्युट गर्छ हैन, यहाँ लेखेको पनि छ क्वार्टरली भनेर, र यो तपाईँको डिभिडेन्ड हो। अब यहाँ हेर्नुभयो भने स्केड्युल हेर्नुभयो भने तपाईँको 2023मा 4 टाइम्स दिएको छ, किनभने यिनीहरूले 4चोटि डिभिडेन्ड पे गर्यो। अरू कुराहरू हामीलाई खासै इम्पोर्टेन्ट छैन। र एउटा मेन रिजन भनेको यसमा इन्भेस्ट गर्नु भनेको के हो भनेदेखि S&P 500लाई चाहिँ एज अ युएसको इकोनोमी बेन्चमार्क पनि मान्दछ। त्यो हुनाले पनि तपाईँले यसमा इन्भेस्ट गर्नुभयो भने तपाईँले एक राम्रो रिटर्न पाउनुहुन्छ हैन, तपाईँको रिटर्न राम्रो छ, तपाईँको फी लो छ, तपाईँको फीहरू लो छ, यसले डिभिडेन्ड पे गरिरहेछ, प्लस यो इन्डेक्स फन्ड हो भनेको यो एक्टिभली म्यानेज होइन। यो इन्डेक्स फन्ड भएको हुनाले नै मैले अघि भने यो फीहरू लो छ। यदि यो एक्टिभली म्यानेज हुने बित्तिकै यो फीहरू तपाईँको 2 to 4% around भइदिइहाल्छ कुनै म्युचुअल फन्डको हेर्नुभयो भने, जुन तपाईँको रिटर्नबाट काट्छ। यो तपाईँलाई जेनरली रिटायरमेन्टको लागि, लङ टर्म ग्रोथको लागि हो। यो 2 महिना, 4 महिना, 1 वर्ष, इभन 4 वर्षको लागि होइन, म रियल भन्छु, यो तपाईँको लङ टर्मको लागि हो। लङ टर्ममा तपाईँले हेर्नुभयो भने यसको ग्रोथ एकदमै बढेर जान्छ। तपाईँले यहाँ ग्राफ हेर्नुभयो भने भिओको यो यही फन्डको यो भिओ भनेको यहाँ हेर्नु भने S&P 500 यहाँ लेखेको छ, भेनगार्डको यो भेनगार्ड भन्ने कम्पनी नै हामीले हेरेको र यहाँ मैले भिओ भनेर टाइप पनि गरेको छ। यो ओभर the period तपाईँको बढेरै गएको छ सधैँ। तपाईँले कहिले टेन्सन लिनु पर्दैन मेरो स्टक्स घट्यो भनेर। हो घट्छ, तर तपाईँले बेच्ने होइन कि तपाईँले यो घटेको बेला अझै किन्ने हो र तपाईँले चुप लाएर बस्नुभयो भने यो स्टक सधैँ माथि गइरहन्छ। यो कुरा तपाईँले बुझ्न जरुरी छ। मलाई लाग्छ मैले सबै कुराहरू डिटेलमा भने तपाईँले कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ कोरियाबाट भनेर। स्टिल तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। र यदि यो च्यानललाई तपाईँले अझसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेकै तपाईँहरूलाई नेपालीहरूलाई धनी बनाउने हो। र हामी फेरि भेट्नेछौँ। Take care, bye bye.